रोएर सकिन, ढोएर सकिन, रामसाली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। घर आँगन नि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना एकदमै प्रतिभाशाली 14 वर्षीय एकजना भाइ हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो उहाँले, एकदमै मिठो मेरो पनि केही गीतहरू दर्शकले सुन्नुहोस् भनेर उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो। आज म ओरिजिनल खबर मार्फत उहाँको इन्टरभ्यू राख्दैछु। सर्वप्रथम त स्वागत छ तिमीलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद।
हामीलाई कन्ट्याक्ट गरेको थियो, एकदमै मिठो गीत गाउँदो रहेछौ होइन, हामीले सुनेको पनि थियौँ, तिम्रो भिडियो पनि आएको रहेछ नयाँ गीतको। सो सुरुमा त परिचय माग्छु, किनकि मैले अघि इन्ट्रोमा भनेको छुइनँ, आफ्नो परिचय अलिकति दर्शकलाई भनिदेऊ न।
मेरो नाम सृजन त्रिपाठी। म चाहिँ मेरो घर चाहिँ काभ्रे खरेल थोकमा पर्छ होइन। अनि म चाहिँ अहिले 14 वर्ष हो होइन। अनि
त्यही हो होइन त। कतिमा पढ्छौ?
म अहिले 9, अब 9।
अब 9मा है।
हजुर।
सुरुमा एउटा अब एकदमै मिठो गीत गाउँदो रहेछौ होइन, हामीले त सुनेको छौँ, भिडियो पनि आएको रहेछ, त्यसैले एउटा गीतबाट सुरु गर्नु पऱ्यो। सुरुमा एउटा मिठो गीत सुनाइदिनु पऱ्यो।
आफ्नै गीत हुन्छ होइन?
आफ्नै गीत सुनाइ हुन्छ।
हस्। रोएर सकिन, ढोएर सकिन, मनको पीर व्यथा पोखेर सकिन, कसलाई देखाउँ यो आँसु, दुख्दैछु कसरी हाँसु।
एकदमै मिठो गीत गायो, आफ्नै थियो है यो। कसको शब्द र सङ्गीत थियो यो?
शब्द चाहिँ मेरो मामा सीमा सन्तोष मामाको हो होइन। मेरो मामा हुनुहुन्छ, उहाँ पनि सिङ्गर हुनुहुन्छ, उहाँको शब्द थियो। अनि गीत चाहिँ मेरै थियो, अनि अभिनय पनि मेरै छ।
अनि सङ्गीत चाहिँ
सङ्गीत पनि मामाकै हो।
मामाकै हो।
हजुर।
यसको भिडियो पनि आइसकेको छ है, आफै अभिनय गरेको भनेपछि रुचि चाहिँ अभिनयमा पनि छ, सिङ्गिङमा पनि छ, दुवैमा हो?
हजुर, डान्सिङमा पनि, अनि बास्केटबल प्लेइङ।
ए डान्सिङमा पनि छ है, बास्केटबल प्लेइङमा पनि।
हजुर।
भनेपछि एक्स्ट्रा करिकुलम एक्टिभिटिज धेरैमा रहेछ रुचि चाहिँ। अनि यसरी यो गीत गाउन थालेको चाहिँ कति भयो? कहिलेदेखि चाहिँ म अब अलिअलि गाउन सक्ने रहेछु है भनेर चाहिँ लागेको चाहिँ कति भयो?
म कस्तो भन्दाखेरि अब बच्चैदेखि होइन, कस्तो भने अलिक चञ्चल टाइपको थिएँ क्या। अनि म चाहिँ धेरै नाच्ने हुन्छ नि, घरमा एक्लै हुँदा पनि नाच्ने होइन। अनि मेरो त्यही हो काम घरमा होइन, कहिलेकाहीँ एक्लै हुन्छ, काहीँ कस्तो अल्छी लागिरहेको हुन्छ। अनि म चाहिँ त्यो पहिल्यैदेखि क्या त्यस्तो भयो कि म जहिले गीत गाउने नाच्ने होइन, आफै गीत गाउने नाच्ने त्यही गर्थेँ बच्चैदेखि हो बानी चाहिँ त्यस्तो।
भनेपछि बच्चैदेखि गीत गाउने नाच्ने सबै थियो। अनि जस्तै यो जुन पहिलो भिडियो आयो नि, आफ्नै गीत आफ्नै शब्द, अब मामाको शब्दमा, यो चाहिँ कसरी अफर जुरेको थियो, यस कसरी चाहिँ यो मिलेको थियो संयोग चाहिँ?
यस्तो हो होइन, फर्स्टमा भन्नुपर्दाखेरि अब फर्स्टमा हाम्रो मामासँग भेट भयो होइन। अनि मामाले चाहिँ भन्नुभयो, मामाको चाहिँ मम्मीसँग भेट भएपछि मम्मीले चाहिँ यस्तो भन्नुभयो, मेरो छोराले नि राम्रो गीत गाउँछ भन्नुभयो। अनि मामाले चाहिँ एकचोटि सुनौँ न भनेर मेरो बर्थडेको दिन आउनुभएको थियो। मेरो बर्थडेको दिन मैले गाएर सुनाएको थिएँ, एकदम राम्रो गाउँदो रहेछौ, तिम्रो लागि म गीत लेख्छु भन्नुभयो उहाँले। अनि त्यसपछि गीत लेख्ने भन्नुभएपछि उहाँले गीत लेख्नुभयो। अनि त्यतिकैमा अनि त्यस्तै कुरा गर्दा गर्दै अनि त्यसपछि हजुर
त्यसरी जुर्यो है। ठिकै छ है, बाँकी कुरा गर्दै जानुपर्छ होइन। अर्को एउटा मिठो गीत मैले सुनेअनुसार त बिपुल छेत्रीको चाहिँ एकदमै फेभरेट तपाईँको पनि होइन, अनि एकदमै मिठो त्यसको आउँछ भन्ने भन्नुभएको थियो होइन, त्यो अलिकति सुन्नु पऱ्यो।
हुन्छ। रामसाली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा, थलपल गर्छन् बादलमाथि बादल किरानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, रामसाली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा।
एकदमै मिठो थियो, म पनि यता साइडमा अलिअलि गुनगुनाउँदै थिएँ, मलाई पनि राम्रो लाग्ने गीत हो। तिमीले पनि एकदमै मिठो गायो। जस्तो नेपालमा फेभरेट सिङ्गरहरू हुन्छ नि, अब आफूलाई मनपर्ने सिङ्गर चाहिँ को हो? त्यस्तो कोही अब विशेष छन् कि छैनन् त्यस्ता खालको?
विशेष त नभनौँ होइन, सबैजना धेरैजना हुन्छन् सिङ्गरहरू होइन, मलाई चाहिँ सबैजना मनपर्छन् होइन, अनि कोही हेटेस्ट भन्ने चाहिँ छैन। हजुर, मनपर्ने चाहिँ सबै मनपर्छ होइन। त्यस्तैमा वान अफ the best नै कुरा गर्ने हो भने चाहिँ मलाई बिपुल दादा होइन, अनि उहाँ स्वप्न सुमन दादा होइन, त्यसपछि अरू मनपर्ने भनेको त्यही अनि नितेश जङकुँवर, हजुर उहाँ राम्रो लाग्छ। अनि
आफ्नो प्लेलिस्टमा चाहिँ उहाँहरूको गीत चाहिँ विशेष हुन्छ।
हजुर विशेष हुन्छ उहाँहरूको चाहिँ एकदमै मनपर्ने होइन, धेरै सुनिरहेको हुन्छ। अनि ऱ्यापर मध्ये चाहिँ मलाई लौरे र भिटेन एकदम।
लाउरे र भिटेन मनपर्छ है।
हजुर।
ठिकै छ। अब पछिल्लो पुस्ताको प्राय सिङ्गरहरू मनपर्दो रहेछ। हामीले बिपुल छेत्रीको सुन्यौँ, अलिकति अब नितेश जङकुँवरको अहिले एकदमै फेमस हुनुहुन्छ नि उहाँ पनि, उहाँको गीतहरू पनि राम्रो भ्युज गइरहेको हुन्छ युट्युबमा। उहाँको पनि गीत सुन्नु पऱ्यो एउटा, नितेश जङकुँवरको, सायद हाम्रो नेपालमा आउँछ होला पछिल्लो समय चलेको।
हजुर आउँछ। घर आँगन साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा तिमी मेरी क्षितिज प्यारी, याद आउँछ जलजली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा।
हाम्रो नेपालमा मैले पनि अलिकति थपेँ होइन। एकदमै मिठो थियो यो गीत पनि, एकदमै राम्रो छ। पछिल्लो समय एकदमै युट्युबमा राम्रो भ्युज पनि भएको गीत हो होइन। हामीले बिपुल छेत्रीको सुन्यौँ, यता नितेश जङकुँवरको पनि सुन्यौँ। अब स्वप्न सुमन पछिल्लो समय युवा पुस्तामा एकदमै फेमस स्वप्न सुमनको पनि गीत सुन्नुपर्छ। थोरै भए पनि एक दुई लाइन भए पनि सुन्नु पऱ्यो स्वप्न सुमनको।
हुन्छ,
उहाँको सबैभन्दा फेमस त कसरी भन्नु नै होला, सायद मनपर्छ होला तिमीलाई पनि, त्यही सुनाइदिउ।
त्यही गाउनेवाला थिएँ।
ठिकै छ, त्यही गाइदेऊ।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछौ किन, हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खोइ त तिमीले बुझेको तिमीले मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको।
एकदमै मिठो त लगभग करिब करिब त धेरै नै लिरिक्स आउँदो रहेछ होइन। आफ्नो प्लेलिस्टमा चाहिँ यिनीहरू चाहिँ प्रायः बजिरहेको छन्।
बजिरहेको छ हजुर।
जस्तै हुन्छ नि एउटा गीत अब रट्नुभन्दा पनि यसलाई अब सम्झिन, लिरिक्स सम्झिनको लागि चाहिँ कति टाइम लिन्छौ? अब घरमा कति बेला टाइम भएको बेला, अब पढाइ पनि होला साथमा होइन, त्यस्तो टाइम चाहिँ कति लिन्छौ? अब सुनिराख्दा आउने हो कि कस्तो छ त्यो चाहिँ?
यो चाहिँ अब कस्तो भन्दाखेरि आफूले म चाहिँ होइन यस्तो युट्युबमा नयाँ नयाँ गीतहरू आउँछ नि होइन, त्यो चाहिँ सर्च गरिरहेको हुन्छ होइन, नयाँ नयाँ गीतहरू सर्च गरिरहेको हुन्छ। अनि जुन जुन सुन्छु नि मलाई जुन जुन राम्रो लाग्छ नि त्यो चाहिँ मैले आफ्नो प्लेलिस्टमा डाउनलोड गरेर हालिहाल्छु होइन। अनि त्यो गीतहरू चाहिँ रिपिट गरेर सुने सुने गर्दाखेरि चाहिँ होइन लिरिक्स चाहिँ दिमागमा याद आउँछ क्या।
आफै आउँदो रहेछ। यसै पनि गीतहरू त यसै याद भइरहेको हुन्छ। जस्तो अब यो त गीत सङ्गीतको पाटो भयो होइन, पढाइमा चाहिँ अब अहिले 9 क्लासमा जाने होला, कस्तो छ पढाइमा चाहिँ, के छ अब यस्तो पोजिसनहरू पनि होला होइन, कतिको छ राम्रो पढाइ?
अब अहिले ग्रेडिङ सिस्टमले हेर्नु पर्दाखेरि चाहिँ त्यही हो, मेरो बी बी प्लस होइन त्यस्तै आइरहेको हुन्छ, बी बी प्लस नै आइरहेको हुन्छ।
ए भनेपछि एक्स्ट्रा करिकुलम एक्टिभिटीमा नि एकदमै राम्रो र यता पढाइमा पनि राम्रै रहेछ।
ठिकै भनौँ।
अहिले अब यस्तो गीत सङ्गीतमा पनि छ, यता एक्स्ट्रा करिकुलम एक्टिभिटीमा नि हुनुहुन्छ। जस्तो बुवा मम्मीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ यो कुरामा?
बुवा मम्मीकै कुरा गर्ने हो भने चाहिँ मलाई बुवा मम्मीले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको हुन्छ होइन। कतिजना मानिसहरू होइन अब सपोर्टै नपाएर नि केही गरिरह हुन्न, गर्न सकिरह हुँदैनन् क्या। अनि त्यस्तैमा अनि मेरो चाहिँ भन्नुपर्दाखेरि मम्मी बाबाले चाहिँ होइन म एकदमै सपोर्ट दिएको छ भन्छु छन् भन्छु क्या होइन। अनि लाइक कस्तो भन्दाखेरि म चाहिँ मेरो मम्मी बाबालाई एकदमै thank you भन्न चाहन्छु। मम्मी र बाबालाई चाहिँ मेरो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
भनेपछि एकदमै राम्रो सपोर्ट पनि छ। जस्तो अब यी कुराहरू गर्दै जाँदा अब सङ्गीतमा त सङ्गीत सिक्ने कुराहरू हुन्छन् होइन, कति अब यो सारेगम पदनिस यस्तो कुराहरू सिक्नु पर्ला, सिकेको छ कि छैन यस्तो चाहिँ? अब यो क्लासै गरेर चाहिँ
क्लास गएर चाहिँ त्यही एक दुई जस्तै 3 महिना, एक दुई जस्तै 2-3 महिना सिकेँ होइन। अनि सिकेँ, उहाँ मेलना राई सिङ्गर हुनुहुन्छ नि, उहाँको गुरु अथवा आफ्नै बाबा होइन, उहाँसँग सिकेको 3 महिना जति क्लास लिएँ। त्यसपछि दसैँपछि चाहिँ मैले अलि टाइम पनि भ्याइनँ, अनि त्यसपछि म गइनँ। अनि त्यसपछि अब चाहिँ नयाँ वर्षपछि फेरि जोइन गर्छु भन्ने सोचिरहेको छु।
एकदमै मिठो गाउँदाखेरि अब जोइन त गर्नै पर्यो। जस्तै त्योभन्दा अगाडि चाहिँ अब मेलिना राईको बुवा भन्नु है, मेलिना राईको बुवाले सिकाउँदा चाहिँ के भन्नुहुन्थ्यो उहाँले? अब तिम्रो स्वर सुनेर अब तारिफ गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो त्यस्तो चाहिँ, पछि राम्रो हुन्छ यस्तो कुराहरू गर्नुहुन्थ्यो?
अब उहाँको सोच चाहिँ कस्तो भन्दाखेरि होइन, उहाँले चाहिँ अब राम्रो गाउनुहुन्छ भन्नुहुन्छ क्या। अनि उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ, जसले सपोर्ट माग्छ उहाँलाई एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँ एकदम राम्रो हुनुहुन्छ मान्छे होइन, मलाई एकदम राम्रो लाग्नुहुन्छ। अनि जस गर्छु भने चाहिँ सपोर्ट चाहिँ फुल्ली जान्छ। अनि अब उहाँको मेलना दिदी हुनुहुन्छ नि, उहाँले नि धेरै दुःख कष्ट गरेर नै हुनुभयो अरे होइन। अनि उहाँको बाबाले चाहिँ एकदम सपोर्ट गर्नुभएको, उहाँको बाबाले चाहिँ एकदमै सपोर्ट गरेर फेरि सपोर्ट पनि कस्तो भन्दाखेरि हुन्छ नि, अब उहाँले चाहिँ हुन्छ नि बिहान उठाएर रियाज, बेलुका उठाएर होइन, त्यसरी रियाज गरिरहँदाखेरि चाहिँ उहाँ अहिले चाहिँ त्यो ठाउँमा हुनुहुन्छ।
भनेपछि एकदमै राम्रो सपोर्ट गर्नुहुँदो रहेछ।
एकदम
तिमीलाई पनि एकदमै सपोर्ट गर्नुभएको थियो होला त्यो बेला।
गर्नुभएको थियो, अब अहिले छोडेँ होइन, उहाँलाई नै अलिक नराम्रो लाग्यो होला।
अब सिक्न जाँदा चाहिँ उहाँकैमा जाने कि अरूतिरै जाने?
म उहाँकोमै जान्छु किनकि मलाई उहाँ एकदम राम्रो लाग्नुहुन्छ।
ठिक छ, अब त्यो सिकाइको क्रम थियो, फेरि पनि सिक्ने कुराहरू त छँदैछन्। अब अर्को एउटा गीत सुन्नुपर्छ होला, किनभने बाबुको स्वर चाहिँ अलिकति बिपुल छेत्रीसँग मिल्दो रहेछ होइन, अलिअलि त्यतातिर मतलब हुन्छ नि पप टाइप अलिकति मोडर्न सङहरू चाहिँ राम्रो गाउँदो रहेछ। ठिकै छ, एउटा सुनौँ बिपुल छेत्रीको असार सुनिदिउँ। आउँछ कि आउँदैन?
असार पानी पऱ्यो सर, हजुर आउँछ।
हुन्छ हुन्छ, त्यही सुनिदिउँ।
पानी पर्यो सरर, छाना बज्यो गडड, मनमा उठ्यो आज मेरो आनन्दको लहर। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर भिज्यो कालिम्पोङ सहर, कालो कालो बादल चरी फर्किआयो असार। ल है जिन्दगी कहिले घाम कहिले पानी लै बरी लै, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। चारैतिर निला निला आकाशहरू छायो है, वरिपरि लागेको यो कुहिरो हरायो है। मनलाई साँचो राखी हिँडिरहेछु, म तिम्रै सहारामा बाँचिरहेछु मायालु।
पानी पर्यो सरर छोडा बज्यो गडड, फर्किआए तिमीतिरै छाडी सारा संसार। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर भिज्यो कालिम्पोङ सहर, कालो कालो बादल चढी फर्किआयो असार।
ल है, यो पनि थियो होला। ठिकै छ, एकदमै मिठो, यो पनि एकदमै राम्रो गाउँदो रहेछौ होइन। जस्तो अबको पछि गएर चाहिँ के बन्ने योजना छ? अब हुन त एक्स्ट्रा करिकुलम एक्टिभिटीमा धेरै नै अब्बल रहेछौ, किनकि यता फुटबलमा, के अरे बास्केटबलमा पनि, अनि यता डान्सिङमा पनि, सिङ्गिङमा पनि, अनि पढाइ पनि छ। सो विशेष चाहिँ के मनपर्छ गर्न?
मलाई एकदमै गर्न मनपर्ने भन्ने चाहिँ त्यही हो, गीत गाउने।
सबै नै हो।
अब सबै नै हो नै भनौँ होइन। अब मलाई मेनली अब लाइक डिपली नै जाने हो भने चाहिँ मलाई म्युजिक हो होइन। त्यसपछिका हो जुन हुन्छ नि डान्सिङ, अनि डान्सिङ बास्केटबल प्लेइङ हुन्छ नि, अनि यस्तोहरूमा चाहिँ एकदम हुन्छ नि। एक्टिङमा पनि अब म आफै घरमा कहिले यस्तो हुन्छ प्यारेन्ट्सहरू हुनुहुन्छ भने चाहिँ म गर्दिनँ, फेरि मलाई अलिक अड लाग्छ क्या गर्न पनि होइन। अब त्यही भएर अनि एक्लै भए हुने बेलामा अनि ढोकासोका बन्द गरेँ अनि एक्लै अब ट्राई गरेँ होइन, बसिरहेको हुन्छु। त्यसरी नै सिक्दै गएको छु। अहिले चाहिँ अलि आउँछ जस डान्सिङ पनि आउने
जस्तो डान्सिङ, सिङ्गिङ अनि एक्टिङ त लगभग गर्न सकियो, एउटै एउटै फिल्ड पनि पऱ्यो होइन। जस्तो अहिले एउटा भिडियोमा त गरिसकेको पनि छौ। जस्तो यो अभिनय चाहिँ, अभिनय गर्दा चाहिँ अब कहिलेदेखि सुरु गरेको कि यो एकैचोटि नै आएको इनबोर्नमै अब सबै 3-4वटा कुरा नै गर्न मन लागेर हो कि अभिनय चाहिँ अलिक पछि गर्न मन लागेर हो कि के थियो त्यस्तो चाहिँ?
होइन। अब लाइक अभिनय गर्ने भनेको चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ कहिलेदेखि लागेको होइन अभिनय गर्न चाहिँ होइन। मेरो यो स्कुलमा प्रोग्राम हुने बेलामा होइन, प्रोग्राम हुने बेलामा लाइक म डान्सिङ गर्दा गर्दै मेरो एक्सप्रेसन होइन, एक्सप्रेसनले जजहरू अलि उयो हुनुभयो होइन। अनि त्यो एक्सप्रेसनबाट चाहिँ मैले सोचेँ मलाई एक्टिङ नै आउँछ। त्यसपछि स्कुलमा फेरि त्यही बेलामा प्यारेन्ट्स डे थियो होइन, प्यारेन्ट्स डेको बेला एउटा एक्टिङ बनाएको थियो, त्यसमा चाहिँ मैले छोराको रोल खेलेको थिएँ होइन। त्यसपछि म एक्टिङ गर्न अलिक इन्ट्रेस्ट लाग्यो होइन, अनि त्यसपछि एक्टिङमा लागेँ। अनि एक्टिङमा अस्ति पनि मैले यहाँ जोरपाटीमा लिएको थिएँ, एक्टिङ क्लास लिएको थिएँ।
एक्टिङ क्लास पनि लिएको थियो। त्यस्तो अब कुनै सिरियल मुभीहरू यस्तोमा खेलेको छ कि छैन?
हजुर, मैले एउटा मुभी खेलेको छु, अनि एउटा डकुमेन्ट्री खेलेको छु, अनि एउटा आफ्नै भिडियो।
ठिकै छ, के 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 थियो त्यो भन्न पनि मिल्ला?
मुभी चाहिँ दिपज्योति भन्ने थियो होइन, अनि डकुमेन्ट्री चाहिँ IF education हाम्रो प्रिन्सिपल सरले बनाउनु भएको, प्रोड्युसर उहाँ नै हुनुहुन्थ्यो। अनि त्यही IF education अनि आफ्नै गीत रोएर सकिनमा खेलेको थिएँ।
अनि ठिक छ, यो अभिनय गर्दा चाहिँ के भन्नुहुन्छ अब टिचरले, डाइरेक्टरहरूले चाहिँ राम्रो छ अझै सुधार्नुपर्छ के भन्नुहुन्छ?
डाइरेक्टरहरू उहाँहरू चाहिँ एकदम इम्प्रेस हुनुहुन्छ क्या म अब मेरो एक्टिङ देखेर होइन, अनि इम्प्रेस हुनुहुन्छ। अनि मेरो कुनै लाइक कस्तो भन्छ बच्चाको रोल आयो भने तिमीलाई म हाल्छु भन्नुहुन्छ।
भन्नुहुन्छ है। ठिक छ, हुन त अब एक्टिङ गरेर त देखाउनु नमिल्ला होइन, कुनै त्यस्तो देखाउनु मिल्ने खालको छ एक्टिङ अब अभिनय गरेर? त्यस्तो छैन है, अब स्क्रिप्टै चाहिला त्यसलाई चाहिँ।
हजुर हजुर
ठिकै छ, यो कुराहरू पनि छँदैछन्, तर मेन डिपली लाग्ने भनेको म्युजिक हो भनेको थियो होइन। ठिकै छ, एउटा अर्को म्युजिक सुनौँ, अर्को मिठो गीत एउटा।
हुन्छ। अब चाहिँ सुशान्त केसीको नौ नौ महिना हुन्छ।
हुन्छ हुन्छ,
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पा। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
एकदमै मिठो थियो सुशान्त खत्रीको भन्नुभयो है।
सुशान्त
सुशान्त कसको? सुशान्तको है। ठिक छ, एकदमै मिठो थियो यो पनि गीत।
केसी।
सुशान्त केसीको। एकदमै मिठो थियो यो गीत। हुन त मैले पनि पहिलोचोटि सुनेँ तर एकदमै मिठो थियो। ठिकै छ, यो कुराहरू पनि गर्दै जाँदाखेरि जस्तो अहिलेको म्युजिक इन्डस्ट्री त थाहा होला होइन, म्युजिक सिकेको भन्यो, अहिलेको म्युजिक इन्डस्ट्री हेर्दा चाहिँ कस्तो लाग्छ? अब म पनि गाउन सक्छु होइन, म पनि कम्पिट गरेर जानुपर्ने स्थिति छ अहिले, सो त्यो कम्पिटिसनमा जान सक्छु भन्ने लाग्छ कि अझै मैले मेहनत गर्नु छ, अझै धेरै सिक्नु छ जस्तो लाग्छ कि के लाग्छ?
मलाई चाहिँ होइन अब लाइक कस्तो भन्दाखेरि म जस्तो म्युजिक कम्पिटिसन भन्दा पनि होइन मलाई त पेजेन्टहरूमा धेरै जान मन लाग्छ क्या। लाइक कस्तो पेजेन्टहरूमा चाहिँ अब आफ्नो जे ट्यालेन्ट देखाउनु नि मिल्छ होइन। अब लाइक मेरो अस्ति नै म एउटा पेजेन्टमा गएको थिएँ, नेपाल लिटल स्टारमा फर्स्ट रनर अप भएँ होइन। अनि नेपाल लिटल स्टारमा चाहिँ मैले चाहिँ गीत गाएँ होइन, अनि आफै गीत गाएर अनि बिट्विनमा डान्स पनि गरेको थिएँ होइन। अनि
जस्तो यस्तो रियालिटी सोहरूमा जान मन लाग्छ।
हजुर रियालिटी
यो गायनमा त नेपाल आइडल सिजन 1 गयो, अब सिजन 2 आउँदैछ, the voice of Nepal आउँदैछ, सो यस्तोमा जाने योजना छ कि छैन?
यस्तोमा चाहिँ म अहिले नै होइन लाइक जान्छु चाहिँ भन्ने लाग्दैन, किनकि यस्तो हो अब अहिले गयो भने चाहिँ होइन अब लाइक मलाई त म्युजिकको त्यस्तो उयो छैन नि त होइन, म त नराम्रोसँग लाइक कस्तो नै म गएँ भने पनि होइन म पछि म्युजिकको केही हुन्छ नि धेरै ज्ञान नभएको कारणले नै म तल झर्न सक्छु क्या।
ए
Like little knowledge is dangerous thing भन्छ नि, त्यस्तै हो।
डेन्जरस थिङ।
अलिकति मात्र क्लासिकल चाहिँ आउँदैन।
जे होस् अलिक सिकेर जाउँ, अझै राम्रो भएर निखारिएर गएर जाउँ भन्ने कुरा होला।
अझै राम्रो हजुर, म चाहिँ अझै सिकेर होइन अलि अझै केही ट्यालेन्ट अझै हुन्छ नि। अब मलाई गीत गाउन आउँछ होइन, तर मलाई कस्तो गीत गाउन आउँछ नि भन्दिनँ क्या, मेरो चाहिँ स्वर राम्रो छ, म अझै सिक्न धेरै बाँकी छ भन्छु क्या।
सिक्न अझै बाँकी छ। ठिक छ, यो कुराहरू पनि राम्रो कुरा हो, किनकि सिकेर जानु राम्रो छ। अहिले त कम्पिटिसन पनि एकदमै हाई पनि छ, जस्तो पढाइहरूलाई पनि लानु पर्यो होइन। जस्तो यस्तो अब पढाइ छोडेरै सङ्गीतमा लाग्ने भन्ने त छैन होला नि?
पढाइ छोडेर भन्दा नि अब पढाइभन्दा चाहिँ सिङ्गिङमै धेरै इन्ट्रेस्ट होइन, अब त्यो त धेरै इन्ट्रेस्ट लाग्छ। अब यस्तो भने चाहिँ अब पढाइको बिना त अब सिङ्गिङ त इम्पोसिबल भइहाल्यो होइन।
दुइटैलाई एलङ
त्यही पढाइसँगै लिएर जाने, लाइक 10 पास गरेपछि आर्ट एन्ड क्राफ्टमा नि जोइन गर्न मिल्छ नि त, अनि त्यही भएर अनि आर्ट एन्ड क्राफ्टमा पनि टाइम मिलाउँछु भनेर चाहिँ त्यही छ सोच चाहिँ।
त्यसरी योजना छ है।
हजुर
अनि अब कुनै गीत हुन्छ नि, अब तिमी रोएको भन्ने गीत त अघि रोएर सकिन भन्ने गीत आफ्नै थियो होइन, त्यस्तो अर्को कुनै निकाल्ने, अब मामाले लेखेकै लिरिक्समा भए पनि अथवा अरूले लेखेको लिरिक्समा म्युजिकमा चाहिँ अर्को कुनै योजना छ रिसेन्टली आउने खालको, हामीले दर्शकहरूले हेर्ने खालको त्यस्तो कुनै भिडियो?
अब हामी रेकर्डिङ चाहिँ गर्दैछौँ होइन, अब नयाँ गीत बनाउने भन्ने छौँ होइन। अब यो अर्को गीत बनाइहाल्यो भने नि म चाहिँ मेरो सोच चाहिँ के छ भने मेरो बर्थडेको दिन निकाल्छु अब असार 3rd।
बर्थडे चाहिँ कहिले हो? असार 3मा छ।
हजुर
ए भनेपछि बर्थडेको दिन चाहिँ हामीले नयाँ म्युजिक भिडियो हेर्न पाउँछौँ।
पाउनुहुन्छ,
यो कुरा एकदमै राम्रो हो, किनकि बर्थडेको दिन पनि एउटा राम्रो हुन्छ। जस्तो योभन्दा अगाडि त्यो के थियो टपिक चाहिँ रोएर सकिन थियो, अब अर्को गीत पनि आउँदैछ बजारमा।
रोएर सकिनँ। हजुर
जस्तो यो गीतमा लाग्नको लागि हुन्छ नि, अब एउटा प्लेटफर्म दिने मान्छे त हुन्छन्, अब बुवा मम्मी पनि हुनुहुन्छ, यता गुरु पनि हुनुहुन्छ, जस्तो त्यस्तो अरू कुनै व्यक्तिहरू हुनुहुन्छ जसले एकदमै हेल्प गरेको क्या, आफूलाई चाहिँ माथि पुनः प्लेटफर्म दिनको लागि एकदमै हेल्प गरेको कोही हुनुहुन्छ त्यस्तो?
हुनुहुन्छ, मेरो मामा हुनुहुन्छ होइन, उहाँ नि एउटा मैले भनिहालेँ अघि सीमान्त सन्तोष मामा, उहाँ चाहिँ झापाकै हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम गीत चाहिँ स्वर चाहिँ एकदम राम्रो छ उहाँको होइन। उहाँले मलाई धेरै नै धेरै नै सपोर्ट गर्नुभएको छ यो सिङ्गिङ प्लेटफर्ममा होइन, मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। अनि लाइक के भन्नु अब I like to thank you होइन, डिपली क्या, लाइक कस्तो भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु क्या।
ठिक छ, हाम्रो भिडियो मार्फत पनि धन्यवाद दिँदा हुन्छ होइन।
हजुर
ठिक छ, अब त अन्त्य पनि जानुपर्छ, लामो इन्टरभ्यू पनि बोरिङ पनि हुनसक्छ दर्शकलाई।
बोरिङ पनि हुन्छ। हजुर
ठिक छ, अन्त्यमा एउटा मिठो गीत जसले चाहिँ हाम्रो दर्शकलाई एकदमै लालायित बनाओस् होइन, लाइक कमेन्ट सेयर गर्न पनि होस्, एउटा मिठो गीत सुन्नुपर्छ, त्यसपछि हामी अन्त्यतिर जान्छौँ। कुन गीत सुनाउने अब?
अहिले अब चाहिँ अलिक पुरानो टाइपको गीत होइन, त्यो खैरो खैरो कपाल भन्ने त्यो गाउँछु होइन।
हुन्छ, ओके।
लाइक म ह्यान्डबाट सपोर्ट लिन्छु, त्यो गीतमा चाहिँ अलिक टाइमिङ मिलाउनुपर्छ होइन। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो।
बोली तिम्रो चञ्चलानी बानी, चोरी चोरी हेर्छु मलाई लाज मानी मानी। ओ आहा, कति मिठो बोली तिम्रो चञ्चलानी बानी, चोरी चोरी हेर्छु मलाई लाज मानी मानी। हातमा तिम्रो सुनको बाला, पाउमा छ गल्ली, खेल राम्री लाग्दिन हौ मेरी प्यारी डल्ली, खेल राम्री लाग्दिन हौ मेरी प्यारी डल्ली। कहिलो कहिलो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। धन्यवाद।
एकदमै मिठो थियो र हामीले अघि अन्त्य पनि भनेका थियौँ। जस्तो अन्त्यमा हुन्छ नि दर्शकलाई, हाम्रो ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छौ होइन, एकमुष्टमा भन्नु पर्यो अन्त्यमा।
अन्त्यमा चाहिँ फर्स्टमा चाहिँ होइन ह्याप्पी न्यु इयर होइन सबैजनालाई, 2075 न्यु इयरको ह्याप्पी न्यु इयर। अनि त्यसपछि अब यो च्यानल हेरेर बस्नुभएका होइन, ओरिजिनल खबर च्यानल हेरेर बस्नुभएको सबैजनाले चाहिँ सकेसम्म प्लिज हाम्रो यो मेरो यो भिडियोको साथसाथै हाम्रो यो च्यानललाई पनि लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अनि मेरो गीत पनि छ, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, रोएर सकिनँ भनेर सर्च गर्न सक्नुहुन्छ, ROYERASAKINA हो। यो सर्च गर्नुभयो भने मेरो गीत पनि आउँछ। मेरो गीतलाई पनि सकेसम्म सेयर गरिदिनु होला, अनि नत्र म उहाँहरूलाई लिङ्क डिस्क्रिप्सनमा हालिदिनु भनेर भन्छु।
हामी अवश्य हाल्नेछौँ त्यो।
हजुर, अनि त्यो हालिदिन आउँछु। अनि त्यसपछि के होइन, किप सपोर्टिङ अस।
त्यही भन्न चाहन्छु है। ठिक छ, हामी पनि हाम्रो ओरिजिनल खबर टिमबाट तिमीलाई एकदमै शुभकामना, एकदमै मिठो गीत गाउँदो रहेछौ। आगामी दिनमा पनि हामीले मिठो मिठो गीत सुन्न पाइयोस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।